Good morning everyone. अहिले बिहानको 5 बजिसकेको छ र हामी जनकपुरमा छौँ। I have a question to ask है। What's the first thing that you do when you arrive at the hotel after a long trip? अब टकिङ अबाउट मी, म रुम छिटो छिटो चेक गर्छु अनि बाथरुम क्लिन छ कि छैन हेर्छु। Then I directly go to the bed. This is the hotel where we are staying. अनि यो होटलको नाम चाहिँ होटल जनकपुर इन हो। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। हामी मन्दिरतिर लाग्दैछौँ। ट्राभल गर्दा चाहिँ सबै बुझेर ट्राभल गर्नु होला, किनकि हामीलाई चाहिँ यो हुन्छ नि अटो ड्राइभरहरूले चाहिँ एकदमै अब केही थाहा छैन भनेर 2-3 हजारमा हामी तपाईँलाई सबै मन्दिर घुमाइदिन्छौँ, 3 घन्टा लाग्छ अनि सबै मन्दिर 10 मिनट कति कतिको डिस्टेन्समा छ भनिरहनु भएको थियो, तर त्यो सबै झुटो रहेछ। सबै मन्दिर एकदमै नजिक नजिकै 2 मिनट 5 मिनटको डिस्टेन्समा थियो, जुन चाहिँ हिँडेर नै पुगिन्छ।
अहिले आशिका तामाङको जस्तो यसको र मेरो भिडियो बनाउनु पर्ला। म पैसा भुइँमा खसालेर हिँड्छु होइन त्यो ट्रेनमा कि।
जाउँ न अगाडि।
I am very excited to have our first meal, जुन चाहिँ हुन गइरहेको छ यो सञ्जय नास्ता पसलबाट। It's very famous place for the चामलको पिठोको पुरी। अनि अनफर्चुनेटली अहिले चाहिँ पसलमा खानेकुरा रेडी भएको छैन। हामी एकछिन घुमेर फेरि फर्किनेछौँ। We are back at Sanjay Nasta Pasal and our food is ready. Everyone is waiting for the food. People behind me and people beside me are waiting for their turn to sit down and enjoy the food. मान्छेहरू आफ्नो पालोको लागि कुरिरहनु भएको थियो अनि एकदम खान अप्ठ्यारो भइरहेको थियो मलाई चाहिँ। जनकपुरलाई चाहिँ एकदमै धेरै क्लिन गर्न बाँकी छ। जस्तै यो रेलवे हेर्नु, यो चाहिँ हामी अहिले रेलवे स्टेसनमा छौँ होइन। यो रेलवेको ट्र्याक हेर्नु, यस्तो फोहोर, ओ my God, अनि यस्तो स्मेली यो ठाउँ होइन। This is egg station, जुन चाहिँ शिव चोकमा लोकेटेड छ। अनि यहाँ चाहिँ एकदम रिजनेबल प्राइसमा बिरयानीहरू पाइन्छ, चिकन, मटन। अनि बिरयानी लभरहरू चाहिँ यहाँ एकचोटि आइदिनु होला। And this is the menu. It was not a pre-plan, तर हामी बेलामा नै जनकपुर पुगेका थियौँ। स्पेसली यो विवाह पञ्चमीको सिजनमा। यो बेला चाहिँ जनकपुरको मान्छेहरूले चाहिँ यो एज अ फेस्टिभल सेलिब्रेट गर्नुहुन्छ on the occasion of the marriage anniversary of Ram and Sita. We saw a lot of people getting married, अनि स्पेसली यहाँ चाहिँ राति विवाह हुने रहेछ।
ल जाऊ।
We were obsessed with the temple के। यो जानकी मन्दिरमा चाहिँ यस्तो रमाइलो है, मर्निङमा पनि त्यत्तिकै रमाइलो चहल पहल, डे टाइममा पनि त्यस्तै, अनि त्यसपछि इभन नाइटमा हेर्नु न यति धेरै मान्छेहरू, लाइटनिङहरू, अनि त्यसपछि म्युजिकहरू। It was so so amazing.
सुमन, हिँड्दा हिँड्दा मेरो खुट्टा हेर न।
ठिक हो क्या है। अब तिमी बेलुका बेलुका फेरि हिँड्नुपर्छ है। यही हो तिमीले भनेको।
यो मूर्तिहरूमा चाहिँ सीता माता यसरी जमिनबाट उत्पन्न हुनुभएको अनि कसरी हुर्किनु भयो र उहाँको बिहेसम्म होइन, आफ्नो माइतीकोमा जति समयहरू बिताउनु भयो त्यो देखाउनु भएको छ।
ऊ हेर, ऊ देख्यौ? बिस्तारै हल्लिन्छ। अँ, जग्गै अब हल्लिन्छ, देख्यौ? अब चाहिँ क्या रमाइलो लाग्यो कि, देख्यौ? है, राम र सीताको बिहा पनि हेरियो।
नहल्लाउ न मलाई।
उसले हो, म त छोएकै
नानुलाई भने मैले।
बाई बाई सीता। हेर न, कस्तो दामी फोटो खिचेँ मैले कि। अहिले बल्ल बल्ल सिक्दैछु, हेर न।
है।
अघिकोहरू बस्यो।
हाम्रो रुटिन चाहिँ यही भइरहेछ कि we are going to the temple and we are eating, again temple, again eating, and again temple and again eating. And this time we are at the Lalan Fish House for the fish, and this place is very famous for the fish. So guys, this is Bibaha Panchami, where you can see a lot of people getting married, especially at the night time. So good night.
भयो, मिल्यो।
मिल्न मिल्यो, हेर।
जनकपुरमा आएपछि हामी मन्दिर चाहिँ धेरैचोटि गयौँ। आज चाहिँ हाम्रो लास्ट दिन हो, त्यसैले हामी सुरुमा मन्दिर गयौँ। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न आएका छौँ। This is lunch time, अनि हामी लन्च गर्नको लागि मिथिला थाली बाई सेफ सन्तोष शाहमा आइपुगेका छौँ। Now we are here to eat Mithila Thali. Now look at the variety, oh my God, कति धेरै। अनि बेबी थाली भनेर नि पाइने रहेछ। We ordered baby thali for Jaisa. This is so sad, I'm so sorry, तर मलाई चाहिँ फुड अनेस्टली मिठो नै लागेन होइन। The food was served so cold, they took a lot of time to serve, अनि त्यो पनि एकदम चिसो।
ओके, हामी चाहिँ फर्कँदैछौँ।
बसमा चढेर याक्नु झौँ हो। छिटो आउनु। बाई जनकपुर। जनकपुरमा आउनु है, जनकपुरमा।
हिजो त्यहाँ भित्रको।
Honestly, it took me a lot of time to edit these videos and finally it is out. Thank you so much guys for watching it. अब म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु, त्यो चाहिँ हुनेछ दार्जिलिङ सिक्किमको। Thank you.